चाहिँ यो ठाउँहरू देख्दाखेरि चाहिँ ठ्याक्कै नेपालको यस्तो नेपालको याद आइरहेको छ। उहाँले कल उठाउनु भएन। टक्कसँगले नेपालकै जस्तो यहाँ दाईहरू पनि यस्तो गर्मीमा पनि तातो चिया खाइराख्नु भएको छ होइन। हाम्रो क्लाइन्टले कल उठाउनु भएन, चिया खाँदै। अनि यहाँनिर ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुन्छ, ठ्याक्कै नेपालकै गाउँ आए जस्तो टाइपको फिल भइरहेको छ कि। सो युएई हजुरहरूलाई युएईको कुना कुना हामी घुमाउनेछौँ। हजुरहरू सब्सक्राइब गर्दा चाहिँ नभुल्नु होला है त। हामी चाहिँ चिया खाँदैछौँ।
उता चाहिँ हेर, नेपाली नेपाली स्टुडेन्टहरू चाहिँ आयो जस्तो लागिरहेको छ कलेज छुटेर।
सुन्नु न, यहाँनिर चुप चुप बिस्तारै, त्यही त भनेको, यहाँनिर चाहिँ स्कुलबाट आए जस्तो हुन्छ होइन यो चाहिँ सबै।
त्यो चाहिँ।
तर यो चाहिँ उहाँहरू ड्युटी सकेर आउनुभएको, ठ्याक्कै नेपालको याद आइरहेछ। नेपाली चेलीहरू पनि देख्नुभयो होला। पाँच पन्नामा लेखिएका छन्, कोरिएका छन् कसैको प्रेमको कथा, याद सम्झना अनि ती मिठा तिता पलहरू है। पाँचवटा पन्नामा लेखिएको छ। र यो कथा चाहिँ यो चाहिँ गर्लफ्रेन्डबाट बोयफ्रेन्डको लागि हो। गर्लफ्रेन्ड हुनुहुन्छ साइप्रसमा र उहाँको बोयफ्रेन्ड हुनुहुन्छ फुजेरा। आज चाहिँ हामी दुबईबाट फुजेरा उहाँहरूको यो मायाको प्रेमको कथा अथवा बिछोडको कथा अथवा हरेक कुराहरू भनौँ, त्यो कुरा सँगसँगै यी गिफ्टहरू पनि लिएर आएको छौँ, उहाँको फेभरेट फेभरेट चिजहरू है। र उहाँहरू चाहिँ कन्ट्याक्टलेस हुनुभएको लगभग 6-7 महिना जस्तै भइसकेको छ। सो सेन्डरसँग चाहिँ केही पनि डिटेल्सहरू थिएन। उहाँ टोटल्ली सबैतिरबाट ब्लक हुनुहुन्छ, उहाँहरू अहिले कन्ट्याक्ट विहीन हुनुहुन्छ है। र सिर्फ उहाँले चाहिँ एउटा टिकटकमा मलाई यो आइडी छ, मेसेज गर्नु भनेर भन्नुभएको थियो। सो त्यहाँनिर चाहिँ जस्ट म एज अ फ्रेन्ड जस्तो भएर साथी बनेर मैले चाहिँ बोलेर उहाँको लोकेसन यत्तिकै अब कुरा कुरामा यत्तिकै मागेर मैले चाहिँ आज हामी उहाँको लोकेसनमा आइपुगेको छौँ, एज अ फ्रेन्ड भेट्न आएको जस्तो तरिकाले। तर उहाँलाई टोटल्ली थाहा छैन कि यो सामानहरू सहित हामी यहाँ आएको छौँ भनेर। सो उहाँलाई म ढाँट्न बाध्य पनि भएँ किनकि उहाँको नाम लियो भने उहाँले यो सामान रिसिभ गर्नु हुँदैन भनेर। सो एकछिनपछि हामी त्यो कुराहरू भन्ने नै छौँ। र उहाँको लागि रहेको छ यो ब्युटिफुल फ्लावर बुके है। अनि त्यस पछाडि रहेको छ हामीसँग यो ह्याप्पी बर्थडे मुन लेखेको केक रहेको छ। र त्यस पछाडि रहेको छ हामीसँग यो हार्ट सेपको चक्लेट, उहाँहरूको सम्बन्ध तितो भएको सम्बन्धलाई मिठास झर्नको लागि। प्लस उहाँ चाहिँ एकदमै रामेन बुलडक लभर हुनुहुन्छ अरे, एकदम स्पाइसी खाने। सो उहाँको लागि चाहिँ यो उहाँको फेभरेट हामीले रामेन पनि लिएर आएको छौँ। प्लस उहाँलाई वाइवाई। त्यस पछाडि रहेको छ, उहाँलाई चाहिँ यस्तो चिजहरू मनपर्छ अरे नि, कोका कोला है, कोका कोला रहेको छ। प्लस उहाँलाई चाहिँ यो ओरियो बिस्कुट पनि मनपर्ने भएकोले गर्दाखेरि ओरियो बिस्कुट।